एक दुई दिनमा हेर्नुपर्दा अटोमा चाहिँ हामीले हेर्नुपर्ने साह्रै इम्पोर्टेन्ट कुरो चाहिँ लाइबिलिटी कभरेज हो। लाइबिलिटीले हामीलाई साह्रै नराम्रो गरी फसाउँछ। यदि हामीले अर्कालाई ठोक्कायौँ र उहाँहरूको उपचार गर्न पैसाले पुगेन भने उहाँहरूले लसुट गर्नुहुन्छ। त्यो लसुट ठुलो हुन्छ, त्यो $10को $15को हुँदैन, लाखौँमा हुन्छ। त्यसले गर्दा बेसिक हामीले लाइबिलिटी चाहिँ 1 लाखदेखि 3 लाखको हामीले जहिले पनि राख्नुपर्छ। योभन्दा घटी गयो भने इन्सुरेन्स साह्रै सस्तो हुन्छ, 50,000 15,000को पनि राख्न मिल्छ लाइबिलिटी, 15,000देखि 30,000को। तर त्यसले खासै उपचार गर्न पनि केही पनि भेट्दैन। प्रपर्टी ड्यामेज पनि हामीले 1 लाखको चाहिँ राख्नुपर्छ। हामीले कसैलाई ठोक्कायौँ भने 1 लाखसम्मको चाहिँ भौतिक सम्पत्तिमा क्षति भयो भने त्यो चाहिँ कभर गर्ने खालको काम। त्यहाँभन्दा माथि राख्नुहुन्छ भने 2.50देखि 5 लाखको अथवा 1 मिलियनकै राख्नुहुन्छ भने असाध्यै राम्रो। अर्को कुरा के पनि छ भने होममा पनि हाम्रो कभरेजहरू राम्रो हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने हामीले एकछिनको लागि हिजो अस्ति एउटा यस्तो घटना घट्यो भर्जिनियामा कि उहाँले हिर्काउँदाखेरि 6वटा गाडी ठोकिएछन् क्या, एउटाले अर्कालाई हिर्कायो, अर्काले अर्कालाई हिर्कायो, त्यसरी चेन चाहिँ एक्सिडेन्ट भयो। अब उहाँको लाइबिलिटी पर्याप्तै थियो, 25देखि 50 हजारको कभरेज रहेछ उहाँको, ठुलो त होइन उहाँको, तर त्यसले चाहिँ भ्याएन, किनभने 1,80,000देखि 2 लाखसम्मको क्षति भयो। अब यो बखतमा उहाँले यदि चाहिँ राम्रो सल्लाह गरेर चाहिँ अम्ब्रेला पोलिसी पनि लिन सकिन्छ। हामीले अटो र होमको लाइबिलिटीले पुगेन भने अम्ब्रेलाको 1 मिलियन हुन्छ, त्यो 1 मिलियनको लाइबिलिटीले प्रयोग हुन्छ। त्यसले गर्दा हामीलाई अब उहाँलाई लसुट गऱ्यो भने उहाँले सबै पैसा पकेटबाट तिर्नै पर्ने हुन्छ। अब चाहिँ उहाँलाई महँगो पर्न जान्छ होइन, किनभने इन्सुरेन्सले त अब 25,000भन्दा माथि त नतिर्ने भयो। अनि व्यक्तिगत लसुट गर्छन् ती मान्छेहरूले, अनि त्यसो इन्सुरेन्स कम्पनीले पनि गर्न पाउँछ, अनि त्यो उहाँले आउट अफ पकेट तिर्नुपर्ने हुन्छ त्यो, र खर्चिलो हुन्छ। तर यदि हामी कुदाइरहन्छौँ गाडी, अटो होम छ भने एउटा मान्छेले अम्ब्रेला पोलिसी लिनु, पर्सनल अम्ब्रेला पोलिसीमा चाहिँ 1 मिलियनको कभरेज हुन्छ, अटोमा पनि पुगेन, होममा पनि लाइबिलिटी कता कता पुगेन, उसले कभर गर्छ। र अम्ब्रेला धेरै सस्तो पनि हुन्छ वास्तवमा। 1 मिलियनको हामीले कभरेज दिँदा 200देखि $250 मात्रै वर्षको पर्न जान्छ।
भनेको यो रेगुलर अटोको होमको इन्सुरेन्स लिइसकेपछि फेरि अर्को एउटा अम्ब्रेला हुन्छ।
हजुर, अम्ब्रेला गर्न सकिन्छ, अम्ब्रेला गर्न सकिन्छ।
कति फरक पर्छ त्यो भन्नु 200 वर्षको?
हजुर, $250 जतिमा, 200देखि $250 जतिमा पाइन्छ, एक वर्षको हुन्छ यो।
त्यो लिँदाखेरिको फाइदाहरू के के?
फाइदा के भने बाइचान्स अघिको मैले सिनेरियो भने नि, एकजनाले 6वटा गाडी ठोकाउनु भयो, उहाँले त अब लाइबिलिटीले पुगेन, यता 25,000को मात्रै तिरो, बाँकी रहेको चाहिँ नि 1 लाखभन्दा बढी चाहिँ उहाँले पकेटबाट दिनु पर्यो। तर यो अवस्था हुने थिएन यदि उहाँले अम्ब्रेला लिनुभएको थियो भने। त्यो अम्ब्रेलाको लाइबिलिटी 1 मिलियनसम्मको हुन्छ, यताले नपुगेको खण्डमा, अटोको अथवा होमको कुनै एक्सिडेन्ट भएर नपुगेको खण्डमा चाहिँ लाइबिलिटीले, त्यो अम्ब्रेला लाइबिलिटीले कभर गर्छ र त्यो 1 मिलियनसम्म त हतपत सकिँदैन। त्यसले गर्दा हाम्रो चाहिँ त्यति बेला चाहिँ सस्तो हुन जान्छ, किनभने हाम्रो खर्च चाहिँ पकेटबाट गर्नु परेन।
भनेपछि यो दुईटा लिएर पनि तपाईँ यो अम्ब्रेला इन्सुरेन्सलाई रिफर गर्नुहुन्छ?
मजाले रेफर गर्छु म चाहिँ, किनभने कहिलेकाहीँ यो हिउँ पर्ने ठाउँमा चाहिँ विशेष गरी म भन्छु नै डेफिनेटली, किनभने एक्सिडेन्ट पऱ्यो, साइमल्टेनियस एक्सिडेन्ट जस्तो चेन चाहिँ एक्सिडेन्ट पऱ्यो भने चाहिँ एउटा गाडीले अर्काले ठोकाउँछ, त पछाडि ठोकाउने जो छ नि त्यसको सबैभन्दा ठुलो गल्ती हुन्छ र त्यसले बिहोर्नुपर्छ सबै पैसा। र त्यो भन्न सकिँदैन, चिप्लेर कहिलेकाहीँ केही पनि हुनसक्छ अथवा त्यत्तिकै पनि राम्रै मौसममा पनि हुनसक्छ। त्यसले गर्दा गाडी धेरै प्रयोग गर्नुहुन्छ, बालबच्चाहरू पनि छन् भने अम्ब्रेला लिनुभयो भने साह्रै सुरक्षित। कहिलेकाहीँ के पनि हुन्छ भने तपाईँले अटो होम मात्रै गर्नु र अटो होम र अम्ब्रेला गर्नुमा कहिलेकाहीँ अटो होम र अम्ब्रेलाको रेट सस्तो हुन्छ।